हर्क साम्पाङज्यू जस्तो स्वच्छ छविको अहिंसात्मक लगभग बुद्धवादी मान्छेलाई हत्यारो भन्नु इतिहासमै योभन्दा निर्लज्ज झुट अरू हुनै सक्दैन। यो जसले भन्यो त्यो मान्छे नर्क खस्छ, त्यो पापको भकारी हो। किनभने हर्क साम्पाङ त कसैको ज्यान बचाउन हिँडेको मान्छे कहाँबाट हत्यारा हुनुहुन्छ? रवि 19 हुन् भने बालेन शाह 20 हुन् है। बरु बालेनभन्दा रविभन्दा चाहिँ बालेनै तैबिसेक ठिक हो। तपाईँहरूले रविलाई अझै चिन्नु भएको छैन।
जस्तो अब ट्राफिक जरिवाना पनि श्रमदान मार्फत समेत भुक्तानी गर्न सकिने भन्ने कुरा ल्याउँदैछ। अब भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले त्यो कुरा गर्नुभयो हिजो संसदमा।
यो चाहिँ हर्क साम्पाङको श्रम अभियानको अक्कल बिनाको नक्कल हो। अक्कल बिनाको नक्कल किन भने रेडी 1 2 3 भनेर श्रमदान नामक फिल्म सुटिङ गरेका थिए रवि लामिछानेले उहिले।
ओहो।
तपाईँले त्यो त देख्नु भएको थियो, इच्छा मनोकामनामा पानी झार्ने भनेर। हाम्रा मित्रहरूले मलाई फोन गरेर गाली गरे, हकारे, दाइ तपाईँले के फिल्म सुटिङ भने रवि आएर नुहाइसके भने। ए भाइ त्यो त सुटिङ हो, रवि कलाकार हुन्, हर्क साम्पाङ जे हुन् त्यो गर्न हर्क साम्पाङको मात्रै बसमा छ, रविको बसमा छैन। स्विजरल्यान्डको जस्तो चिल्लो बाटो भएको देशमा गरिने ट्राफिक जरिवाना त्यहाँ पनि रेयर हुन्छ, त्यो नेपालमा गर्ने यिनीहरूलाई कतिसम्म रासोपाकै सांसदले भनेनन् ट्राफिकहरू कसरी बसाइएको छ भने उसले लेन क्रस गरोस्, गल्ती गरोस् भनेर ढोकेर बस्छन् रे। सजग गराउनु बस्ने हो नि, चिड काट्टा आतुर हुन्छन्, किनभने 25% कमिसन उनीहरूको पोल्टामा जाने रहेछ।
ओहो।
मैले सबै ट्राफिकलाई भनेको होइन। मन्त्री हुन नपाएको प्लस पार्टी पदाधिकारी हुन नपाएको झोकमा उहाँ साँचो कुरा बोल्न थाल्नुभएछ।
ए अँ।
पूर्व पत्रकार पनि भन्नुहुन्छ, इभेन्ट म्यानेजमेन्ट गर्नुहुन्थ्यो क्यारे, अनि त्यो पार्टीभित्र अलिक म्याच्योरिटी देखिने मान्छे हो भनेर पनि चिनिन्छ उहाँलाई।
ओहो।
अब सायद उहाँको यो स्ट्याटसले उहाँलाई धेरै दिन टिक्न दिनेवाला छैन रासोपामा, किनभने यसै त बालेन शाहले 23-24 जना मान्छेलाई तत्काल कारवाही गर्न रवि लामिछानेलाई र्याखऱ्याकी पारेका थिए रे, अराजकता मचाउने भाँडभैलो गर्ने भनेर। अब मैले दुनियाँमा सरकारी पक्षले आन्दोलन गरेका देखाएको थिइनँ। त्यत्रो विद्रोहबाट आउने माओवादी पनि आन्दोलनकारी हुन रुचाउँदैन थियो। यो बालेन शाहको नेतृत्वमा रहेको सरकार र रासोपा पार्टी चाहिँ पानीमाथिको ओभानो बनेर टकटकिन पाउँदैन। नाटक गरिरहेछन् रवि लामिछानेले।
राज्य विरुद्ध चाहिँ अनावश्यक रूपमा चाहिँ होइन एक ढङ्गले कलम नचला भनेर वाक तथा अभिव्यक्ति स्वतन्त्र विरुद्धको राज्यकै प्रहार हो यो।
होइन, विद्रोही पनि आफै, राज्य पनि आफै हो। त्यो त आतङ्क मचाएको हो नि। मुख बन्द गर, यहाँ अर्को जङ्गबहादुर छ,
हो, राज्य विरुद्ध नबोल भन्न खोजे हो।
राज्य विरुद्ध नलेख, नबोल, खबरदार, परौला फसौला, ट्राफिक जाम भने के हुन्छ सिकाइदिन्छु भनेर उनीहरूले केटाकेटीपन देखाएको पनि हो, प्लस यो खतरनाक सङ्केत पनि
होइन, बालेन शाह यो संसदलाई के ठानिरहेका छन्? पुण्य सर फुत्त आउँछन् फुत्त जान्छन्, बिचमा आउँछन्, त्यो के क्लास बङ्क गर्ने शैलीमा अनुशासनहीन विद्यार्थी जस्तो के हो यो?
होइन। उनले अरू त अरू उनले राष्ट्रपतिलाई टेरेनन्, राष्ट्रपतिले नीति तथा कार्यक्रम
फेरि हर्क साम्पाङ हुँदैनन् उनी आएका बेलामा, के हो यो?
होइन, त्यो त सम्भव होला। राष्ट्रपतिले उनी हर्क साम्पाङ छ कि छैन त्यो बुझेर मात्रै संसदमा जान्छन् नि त, छैन भने फुत्त पस्छन्, किनभने त्यहाँ हर्क साम्पाङले बवाल गर्लान्, प्रश्न उठाउलान् भन्ने उनलाई थाहा छ। यसलाई छुट्टै छुट छ।
अर्थमन्त्री देखेर एकदमै वाक्कदिक्क भए बालेन शाह।
वाक्कतिक्क होइन, अर्थ
भन्नाले अर्थतन्त्रमा खास सुधार ल्याउन सकेन, उत्साह ल्याउन सकेन, सेयर बजार त्यसै डामाडोल छ भन्ने कुराहरू गरेको भन्ने कुरा आयो। कुमार बेन हटाउने भने अर्थमन्त्री पनि हटाऊ भनेर बालेन शाहले पनि त्यो ढङ्गले प्रस्ताव राखेको भन्ने कुरा आयो।
कुमार बेन त उनको लागि मदन कृष्ण र हरिवंशको जोडी जस्तै हो। मदन कृष्ण हरिवंश बिना अपुरो छन्, हरिवंश मदन कृष्ण बिना अधुरो छन्।
भन्नाले सचिवालयको मुख्य मान्छे कुमार बेनलाई किन हटाउन चाहँदा रहेछन् बालेन शाह?
हामी 7 जन्मसम्म सँगै हुन्छौँ भनेर बालेनले 7 जन्म, एक जन्म होइन, 7 जन्मको दोस्ती हो यो।
ए के रवि लामिछाने?
ए दोस्ती हम नहीं तोडेंगे तोडेंगे गम मगर ए मेरा साथ ना छोडेंगे भन्ने सुन्नु भएको छ नि, गीतै गाएर सुनाइदिए रे, कलाकार हुन् नि त।
ए भने बालेन शाह कुमार बेनप्रति यति लचक, यति भनौँ न त्यो प्रगाढ त्यो सम्बन्ध किन त्यो रहेछ?
हो, स्वार्थको कारणले पनि हो। कुमार बेन र बालेनका सबै कुरा थाहा छ।
यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
यति बेला गणेश नेपालीको विषयमा जुन ढङ्गले आत्मदाह, उहाँको आत्मदाह सरी यति बेला गणेश नेपालीको आत्मदाह प्रकरणले देशव्यापी रूपमा सरकारको आलोचना भइराख्दाखेरि एकजना बहिनीले पनि होइन माइती घरमा आएर चाहिँ गणेश नेपालीको हत्यारा बालेन शाह हो भनेर एउटा प्लेकार्डसहित त्यो ब्यानरसहित उहाँ माइती घरमा विरोध प्रदर्शन उत्रिनु भएको रहेछ। तर त्यसलाई चाहिँ एआई मार्फत गणेश नेपालीको हत्यारा चाहिँ हर्क साम्पाङ हो भनेर बनाइए पछाडि एक ढङ्गले हर्क साम्पाङलाई आलोचना गर्ने पनि उत्तिकै बढे। तर यहाँनिर चाहिँ भन्नाले हर्क साम्पाङलाई खास रूपमा चाहिँ बदनाम गरिएको भन्ने कुरा चाहिँ आइसकेपछि हर्क साम्पाङले पनि त्यो स्ट्याटस त्यो भन्नाले उनले बोलेको सायरानी भन्ने बहिनीले बोलेको कुरा चाहिँ अहिले आफैले सेयर गर्नुभएको छ। तपाईँले यसलाई कसरी हेर्नुभयो? गणेश नेपालीको आत्मदाह प्रकरणदेखि अस्ति विभिन्न मिडिया हाउसहरू जस्तै कान्तिपुर मिडिया ग्रुपको अगाडि, त्यसै गरी अब हिमालय टेलिभिजन अगाडि, अनलाइन खबर.कमको कार्यालय अगाडि, त्यसै गरी गगन थापाको कार्यालय अगाडि, गगन थापा घर अगाडि समेत त्यहाँ समेत एकजना अज्ञात ड्राइभर तिनीहरूले भनौँ न गाडी पार्किङ गरे। तर पछि यसो हेर्दाखेरि त गगन थापाको घर अगाडि त गाडी पार्किङ गर्ने ड्राइभर त पछि प्रहरीकै गाडी चढेर गयो भनेर पनि त्यहाँका स्थानीयवासीहरूले भनेका छन्। त्यो हिसाबले यो गाडी पार्किङ गणेश नेपालीको आत्मदाह प्रकरणलाई जस्टिफाई गर्नको लागि सरकारले जुन ढङ्गको हरकत गर्यो भन्ने हिसाबले चर्चा भएको छ, त्यसमा सरकारकै मिलेमतमा चाहिँ मिडिया हाउस अगाडि गाडी पार्किङ गरेको कुराहरू आइरहेको छ। कसरी हेर्नु भएको छ यसलाई तपाईँले पुनि सर?
पहिलो कुरो त यहाँनिर हर्क साम्पाङज्यू जस्तो स्वच्छ छविको अहिंसात्मक लगभग बुद्धवादी मान्छेलाई हत्यारो भन्नु इतिहासमै योभन्दा निर्लज्ज झुट अरू हुनै सक्दैन। यो जसले भन्यो त्यो मान्छे नर्क खस्छ, त्यो पापको भकारी हो। किनभने हर्क साम्पाङ त कसैको ज्यान बचाउन हिँडेको मान्छे कहाँबाट हत्यारा हुनुहुन्छ? अर्को मेरो भद्र असहमति कहाँनिर पनि हो भने भलै हाम्रा हजार असहमति होलान् यो सत्तासँग, बालेन शाहजीसँग हाम्रा अनगिन्ती प्रश्न होलान्, गुनासा होलान्, हाम्रो आक्रोश पनि होला, तर बालेन शाह पनि गणेश नेपालीको हत्यारा चाहिँ होइन। कुरा बुझौँ, किनभने हत्यारा हुनको लागि उसले हत्या गरेको ठहर हुनुपर्छ।
हजुर।
यसरी रिस उठ्यो भन्दैमा त्यसलाई जथाभावी बोल्ने काम गर्नु हुँदैन। तथ्यमा जानुहोस्, गल्तीहरू देखाउनुहोस्, सकारात्मक कुरालाई वाह भन्नुहोस्। जस्तो एउटा कुरो म अचानक बालेनको समर्थक भए होइन बालेनजी, तर तुलामा राखेर जोख्ने हो भने पैसाको मामिलामा, रकम कलमको मामिलामा रवि लामिछाने चाहिँ बालेनभन्दा धेरै छट्टु छन्। सुशासन दिन खोज्या पनि होला बालेनजीले, त्यो तौर तरिका नमिलेको राष्ट्रियताको कुरोमा त बालेन रवि एकै हुन्, यिनीहरू सबै कुरोमा एउटै हुन्। तर म अहिले पनि घोषणा गर्छु, कतिले रविलाई ठिक भन्ठान्छन्, होइन, बरु बालेन शाह रवि 19 हुन् भने बालेन शाह 20 हुन् है। बरु बालेनभन्दा रविभन्दा चाहिँ बालेनै तैविषयक ठिक हो। तपाईँहरूले रविलाई अझै चिन्नु भएको छैन, म यसको जस्टिफिकेसन गरौँला, म उकास्ने उचाल्ने पछार्ने गर्दिनँ। अर्को एउटा कुरो चाहिँ भन्न सकिन्छ, गणेश नेपाली र उनीहरूलाई मर्न बाध्य गराउने चाहिँ यो सत्ता हो, सरकार यहाँको अविवेकी अन्यायपूर्ण ट्राफिक व्यवस्था, महानगर भन्दैछु, महानगरले अनावश्यक चिड काट्ने, ह्यान्डल लक गर्ने, दुःख दिने, चर्को जरिवाना।
अनि सरकार प्रमुख को छन् त? बालेन शाह छैन, बालेन शाह नै। त्यसो भए गृहमन्त्री भए जस्तै नेकपा एमाले हो त, सुनिता डङ्गोल हो त्यसो भए गणेश नेपालीको हत्यारा।
होइन, सुनिता डङ्गोलजीको कमजोरी यदि केही छ भने सिर्फ के छ भने उहाँले यो अविवेकी र अन्यायपूर्ण यो ह्यान्डल लकवाला र चिड काट्ने सिस्टमलाई महानगरबाट बदल्न चाहनु भएन या बदल्न सक्नु भएन, उहाँले त्यो गर्न सक्नु भएन। अरू उहाँको पनि दोष होइन, किनभने यो बालेन शाहजीकै पालाको नीति हो। त्यसकै कारणले हुँदा चाहिँ गणेश नेपालीहरू आत्महत्या गर्न अभिशप्त भयो। दुःखको कुरा भन्नुपर्छ कि मैले सोचेको थिएँ गणेश नेपालीको आत्मदाह आफैमा एउटा विद्रोह हो, त्यो एउटा रिभोल्ट हो, त्यो
आजबाट नगर प्रहरी पनि ड्युटीमा खटिएछन्। पहिला त ज्यानको सुरक्षा नभएसम्म हामी आफ्नो ड्युटीमा फर्कँदैनौँ भन्दै थिए।
ठिक छ, ड्युटीमा त फर्क्यौँ, ड्युटीमा फर्क्यौँ राज्य,
गणेश नेपालीको आत्मदाह प्रकरणले उनीहरू एक ढङ्गले आक्रमण हुन सक्ने जोखिम थियो उनीहरूमाथि।
होइन ड्युटीमा त फर्किनुपर्छ, किनभने हरेकले आफ्नो ड्युटी निर्वाह गर्नुपर्छ।
आजबाट उनीहरूले अनाधिकृत पार्किङहरू आजबाट पनि हटाउन थाले रहेछ।
होइन, अनाधिकृत पार्किङ गर्नु हुँदैन भनेर त हामीले भनेका छौँ, तर यो चर्को दण्ड जरिवाना छ। मैले त सोचेको थिएँ उहाँको शहादतपछि यो सबै हट्छ, होइन रहेछ। त्यहाँ त उसलाई त एउटा मूर्ख जस्तो आत्मदाहलाई उनीहरूले आत्महत्या भनेका छन्। कायर आफ्नो 1000 पैसा कमाउन नसक्ने हुनाले यो कायरले आत्महत्या गर्यो भनेर चरम अमानवीय कुरा गरेका छन्। उनी कायर, पामर, लाची, पानी आन्द्रे होतियारा होइनन्। उनी त यो व्यवस्था बदल्न, व्यवस्था भनेको हिजो जेनजी आन्दोलनमा उनी लागे उदण्ड किसिमका गतिविधिहरू, यो ह्यान्डल लक गर्ने कुरा अनावश्यक, अनि 50,000सम्म जरिवाना, अनि चर्को जरिवाना, करको कहर र बदल्नको निम्ति उनले आत्मबलिदान गरेका हुन्। उनलाई त शहीदको दर्जा दिनुपर्छ, तर तपाईँले शहीद भनेर करबल छलले भन्न चाहिँ भन्ने, तर
8 बुँदे 6 बुँदे सम्झौता त भयो नि सरकारसँग, शहीद घोषणा गर्ने, गणेश नेपाली चोक बनाउने कुराहरू,
त्यो त हाम्रै दबाबले हो। मैले त अहिले सुन्नु न, फ्रम the very beginning यो हुनुपर्छ, उनलाई शहीद बनाउनुपर्छ भनेर तपाईँहरूको मिडियामा पहिलाचोटि बोल्ने मै हो, तर उनको सपना साकार भयो त।
पहिलो डिजिटल राइडर शहीद घोषणा।
किनभने 50,000 दण्ड जरिवाना जो पाइपलाइनमा थियो त्यो कार्यान्वयन गर्ने रे अब होइन, त्यसको अर्को किसिमको कार्यान्वयन हुने भयो, अनि ह्यान्डल लक गर्ने कुरा अब निरन्तर रहने भयो भन्ने बित्तिकै नजाने अरू कति गणेशहरू बलिदान पनि हुन्।
होइन, यो सरकारले त जस्तो अब ट्राफिक जरिवाना पनि श्रमदान मार्फत समेत भुक्तानी गर्न सकिने भन्ने कुरा ल्याउँदैछ। अब भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले त्यो कुरा गर्नुभयो हिजो संसदमा।
यो चाहिँ हर्क साम्पाङको श्रम अभियानको अक्कल बिनाको नक्कल हो। अक्कल बिनाको नक्कल किन भने रेडी 1 2 3 भनेर श्रमदान नामक फिल्म सुटिङ गरेका थिए रवि लामिछानेले उहिले।
ओहो।
तपाईँले त्यो त देख्नु भएको थियो, इच्छा मनोकामनामा पानी झार्ने भनेर। हाम्रा मित्रहरूले मलाई फोन गरेर गाली गरे, हकारे, दाइ तपाईँले के फिल्म सुटिङ भने रवि आएर नुहाइसके भने। ए भाइ त्यो त सुटिङ हो, रवि कलाकार हुन्, हर्क साम्पाङ जे हुन् त्यो गर्न हर्क साम्पाङको मात्रै बसमा छ, रविको बसमा छैन। रवि भनेको एक प्रकारको नौटङ्की उटपट्याङ मान्छे हुन् भनेको थिएँ, नभन्दै त्यो फिल्म सुपर फ्लप भयो। अब अहिले श्रमदानको कुरा सुन्दा मलाई हाँसो उठ्यो। तपाईँलाई भन्छु, यो यत्रो नेपाल जस्तो देशमा चर्को ट्राफिक जरिवाना किन, त्यो जस्टिफाई भएकै छैन।
हजुर।
बाटोघाटो गलतमा ठिक छैन होइन, साँघुरो छ। स्विजरल्यान्डको जस्तो चिल्लो बाटो भएको देशमा गरिने ट्राफिक जरिवाना त्यहाँ पनि रेयर हुन्छ, त्यो नेपालमा गर्ने यिनीहरूलाई कतिसम्म रासोपाकै सांसदले भनेनन् ट्राफिकहरू कसरी बसाइया छ भने उसले लेन क्रस गरोस्, गल्ती गरोस् भनेर ढोकेर बस्छन् रे। सजग गराउनु बस्ने हो नि, चिड काट्टा आतुर हुन्छन्, किनभने 25% कमिसन उनीहरूको पोल्टामा जाने रहेछ।
ओहो।
मैले सबै ट्राफिकलाई भनेको होइन। अब अर्को कुरो तपाईँलाई भन्छु, मानौ कोही पण्डित हिँडिरहेछ बाइकमा वा गाडीमा, कल्पना गर्नुहोस्, उसले जानी नजानी एउटा सानो भुल गर्यो, अब उसलाई 50,000 तिर्न उसले तत्काल सकेन।
ओहो।
अब उसलाई ऊ त पुराण वाचन गर्ने के को भुँडी यति ठुलो हुन्छ बिचरा खाएर होइन, अब उसले कहाँ गएर चाहिँ श्रमदान गर्ने ल भन्नु त, उसको लागि त त्यो एकदमै मर्नु सरह हुन्छ नि।
ओहो।
हर्क साम्पाङले चाहिँ उत्पादनको लागि सृजनशील श्रम भने त्यसलाई स्वैच्छिक गराए, यिनीहरूले बाध्यात्मक गराए के, यिनीहरूले चाहिँ यातनाको लागि, जस्तो अब रसियाले कम्युनिस्ट देशमा चाहिँ तपाईँको प्रतिक्रियावादी दक्षिणपन्थी देश विरोधीहरूलाई श्रम शिविरमा लगिन्छ, जेलका कैदीबन्दीहरूलाई पनि भारतले श्रममा लान्छ, लेबर क्याम्पमा लान्छ। DPRK Korea, Democratic People's Republic of कोरियामा पनि श्रम शिविर छ। यहाँ चाहिँ सजाय दिनको लागि त्यसो गर्ने भन्ने कुरा गरे रहेछ।
होइन, अहिले जस्तो पार्किङको विषयमा अलिकति जोडौँ न पुण्य सर, जसरी अस्ति पार्किङ भयो नि विभिन्न अब भनौँ न अब मिडिया हाउसहरूका अगाडि यो गणेश नेपाली प्रकरणमा चाहिँ राज्यको दोष छ, राज्यको कमजोरी छ, राज्य जिम्मेवार हुनुपर्छ यो विषयमा।
म
ट्राफिक जरिवानाको त्रासकै कारण गणेश नेपाली जस्ता निर्दोष युवाहरूले आत्मदाह गर्नुपर्ने अवस्था आयो, यो राज्यकै कमजोरी हो भनेर मिडियाले एक ढङ्गले त्यो विषयमा कलम चलाउँदाखेरि त्यही मिडियाको त्यो आवाज, त्यो भनौँ न कलमलाई बन्द गर्न चाहिँ सरकारकै संरक्षणमा, सरकारकै मिलेमतोमा, विशेष गरी गृह मन्त्रालयकै मिलेमतोमा चाहिँ यो मिडिया हाउस अगाडि अज्ञात व्यक्तिको हवाला दिँदै पार्किङ गरियो भन्ने कुरा आयो। कसरी हेर्नु भएको छ?
नेताहरूको घर अगाडि होइन,
गगन थापाकै घर अगाडि त पार्किङ गरेर चाहिँ अनि त्यसपछि सुटुक्क अनि प्रहरीको गाडीमा चाहिँ चढेर हुइकिएको भन्ने कुरा आयो ड्राइभरले।
मैले राज्यले आन्दोलन गर्छ, राज्य आफै विद्रोही हुन्
भन्नाले यहाँ यो विषयमा मनिष झाले समेत के लेख्नु भएको छ भने उहाँ महामन्त्री लड्नु भएको थियो, धले भने पराजित हुनुभयो।
वा केही दिनको पाहुना हो रासोपा गयो।
उहाँले राजसभाकै नेताले के लेख्नु भएको छ भने, राजसभाका सांसद पनि हुनुहुन्छ, पूर्व महामन्त्री, सञ्चार गृह र अन्य स्थानमा गाडी राखेर अवरोध गर्ने काम गलत हो, यसमा जो संलग्न छ अनुसन्धान र कारवाही हुनुपर्छ। राज्यले नागरिकको चिन्ता निराकरण गर्ने हो, राज्यले आफै थप आतङ्कित बनाउने होइन। यस्तो बचपना देखाएर राजकाज चल्छ कि यस्तै स्तरहीन र गलत प्रयोग गर्न जेनजेड शहादत भएको हो? यस किसिमको कामप्रति घोर आपत्ति छ भनेर भन्नुभएको छ।
ल
तर यो विषयमा फेरि सरकारका प्रवक्ता शिक्षा मन्त्री सस्मित पोखरेलले चाहिँ सरकारकै मिलेमतो भएको भए प्रहरीले अनुसन्धान गर्थ्यो त भनेर प्रतिप्रश्न उठाउनु भएको छ। के भन्नुहुन्छ?
अब म तपाईँलाई भन्छु, मन्त्री हुन नपाएको प्लस पार्टी पदाधिकारी हुन नपाएको जोकमा उहाँ साँचो कुरा बोल्न थाल्नुभएछ।
ए अँ
पूर्व पत्रकार पनि भन्नुहुन्छ, इभेन्ट म्यानेजमेन्ट गर्नुहुन्थ्यो क्यारे, अनि त्यो पार्टीभित्र अलिक म्याच्युरिटी देखिने मान्छे हो भनेर पनि चिनिन्छ उहाँलाई।
ओहो।
अब सायद उहाँको यो स्ट्याटसले उहाँलाई धेरै दिन टिक्न दिनेवाला छैन रासोपामा, किनभने यसै त बालेन शाहले 23-24 जना मान्छेलाई तत्काल कारवाही गर्न रवि लामिछानेलाई र्याख र्याखी पारेका थिए अरे, अराजकता मचाउने भाँडभैलो गर्ने भनेर। अब मैले दुनियाँमा सरकारी पक्षले आन्दोलन गरेका देखाएका थिएन। त्यत्रो विद्रोहबाट आउने माओवादी पनि आन्दोलनकारी हुन रुचाउँदैन थियो। यो बालेन शाहको नेतृत्वमा रहेको सरकार र रासोपा पार्टी चाहिँ पानीमाथिको ओभानो बनेर टकटकिन पाउँदैन। नाटक गरिरहेछन् रवि लामिछानेले। उनीहरू सबैलाई यो सूचना छ। किन नीतिगत निर्देशन दिएर फिर्ता बोलाउँदैनन् बालेन शाहलाई? किन पदमुक्त गर्ने कदम चाल्दैनन्? यो एउटा अजङ्गको प्रश्न हो।
होइन, रवि र बालेन बीच अस्ति 4 घन्टा छलफल भयो भन्ने कुरा आयो।
म आउँदैछु, मेरो दिमागमा सबै प्रश्नको एक एक जवाब छ, म एकछिनपछि आउँछु। तपाईँलाई म यही प्रश्नको समाधान दिन्छु। राज्य निकास बन्नुपर्छ, बाधक होइन, साधक बन्नुपर्छ।
यस्तो सस्तो प्रचारबाजी गरेर राज्य राजकाज चल्छ त?
अनि त्यो धम्क्याएको रे, थ्रेट गरे अरे, यो त राज्यविहीनता हो नि, यो त आफै बोक्सी आफै झाँक्री भने जस्तो भएन।
भन्नाले राज्य विरुद्ध चाहिँ अनावश्यक रूपमा चाहिँ होइन एक ढङ्गले कलम नचला भनेर वाक तथा अभिव्यक्ति स्वतन्त्र विरुद्धको राज्यकै प्रहार हो यो।
होइन, विद्रोही पनि आफै, राज्य पनि आफै हो। त्यो त आतङ्क मचाएको हो नि। मुख बन्द गर, यहाँ अर्को जङ्गबहादुर छ,
हो, राज्य विरुद्ध नबोल भन्न खोज्या
राज्य विरुद्ध नलेख, नबोल, खबरदार, परौला फसौला, ट्राफिक जाम भने के हुन्छ सिकाइदिन्छु भनेर उनीहरूले केटाकेटीपन देखाएको पनि हो, प्लस यो खतरनाक सङ्केत पनि हो।
होइन। बालेन शाह हिजो हेर्नु त हर्क साम्पाङ पूर्वतिर हुँदाखेरि हिजो पनि आए रवि लामिछाने बालेन शाह संसदमा, त्यही पनि 1-1.5 घन्टा संसद बैठक सुरु भइसकेको थियो। त्यति बेला फेरि मान्य सांसद रासपाका राष्ट्रिय प्रजातन्त्र पार्टीका सचेतक खुसबु ओली बोल्दै हुनुहुन्थ्यो। खुसबु ओली बोल्दा बोल्दै फुत्त रवि बालेन एकसाथ छिरे, बालेन शाह प्रधानमन्त्री छिरे। फेरि त्यहाँ रवि चाहिँ बेलुकासम्म भन्नाले बैठकको अन्तिमसम्म बसे, तर बालेन शाह जम्मा 20 मिनट बसेर फर्किए। अर्को कुरा संसद नेवालीमा मान्य सांसदहरूले आफ्नो धारणा राखिराख्दाखेरि अन्य सांसदहरूको गतिविधि चाहिँ वर्जित गरिएको रहेछ। तर त्यहाँ त्यही भएर नेकपा एमालेका सांसद एन महरले आपत्ति पनि, नियम आपत्ति पनि जनाउनु भयो। भन्नाले बालेन शाह यो संसदलाई के ठानिरहेका छन्? पुण्य सर फुत्त आउँछन् फुत्त जान्छन्, बिचमा आउँछन्, त्यो के क्लास बङ्क गर्ने शैलीमा अनुशासनहीन विद्यार्थी जस्तो के हो यो?
होइन, उनले अरू त अरू, उनले राष्ट्रपतिलाई टेरेनन्, राष्ट्रपतिले नीति तथा कार्यक्रम
फेरि हर्क साम्पाङ हुँदैनन् उनी आएका बेलामा, के हो यो?
होइन, त्यो त सम्भव होला। राष्ट्रपतिले उनी हर्क साम्पाङ छ कि छैन त्यो बुझेर मात्रै संसदमा जान्छन् नि त, छैन भने फुत्त पस्छन्, किनभने त्यहाँ हर्क साम्पाङले बवाल गर्लान्, प्रश्न उठाउलान् भन्ने उनलाई थाहा छ। यहाँनिर के छ भने योभन्दा अगाडि नै राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गर्दा उनी गए, जो बोल्दा बोल्दै निस्किए त। अहिले त मामुली सांसदको के कुरा गर्ने, राष्ट्रपतिलाई टेरेनन् होइन, उनी त राजा देवाधिदेव महादेव, उनलाई कानुनले चिन्दैन, संविधानले चिन्दैन, अफ the state भन्ने लुईको फुइँ छ। तपाईँले सञ्जय गुप्ता सेवालको पोडकास्ट हेर्नुभयो होला, त्यहाँ बालेनजीले हिटलर भेट्दाखेरि प्रभावित भएर के के प्रश्न सोध्ने भनेका छन् कि हिटलरबाट इन्सपायर्ड भएको मान्छेले यिनलाई त ऐरे गैरे न खैरे नथु खैरे कुडा कर्कट झार पत्कर सोचेर यहाँको लागि पेल्छन्। उनले यो सांसदलाई पनि गनेका छैनन्, रविलाई पनि गनेका छैनन्, कसैलाई गनेका छैनन्। त्यहाँ त रविको विशेष अनुरोधमा हर्क साम्पाङ भए नभएको सिआइडी रिपोर्ट लिएर उनी त्यहाँ गएका हुन्।
ए
त्यहाँ
होइन, किन छल्न चाहन् त हर्क साम्पाङ बालेन शाह?
यिनीहरूले नक्कली मुस्कान ओठमा सुन्नु न,
होइन, बालेन शाहले हर्क साम्पाङ छल्न किन खोज्छन् त संसदमा?
होइन, हर्क साम्पाङको नैतिक प्रश्नको जवाफ उनीसँग छैन नि त, उनी त्यसबाट स्किप गर्छन्।
हो।
यहाँ त के भने रवि र बालेन नामक पूर्व ऱ्यापर र पूर्व कलाकारले ओठमा नक्कली मुस्कान नचाएर होइन, मन रोए पनि चाउरे पिरती देखाएर दुनियाँलाई छलेका हुन्, ढाँटेका हुन्। यी दुई दारीले यो देशलाई कहिलेसम्म झुक्क्याउँछन्? यी दुई दारीबाट जबसम्म यो देशले मुक्ति लिँदैन तबसम्म यो देशको उत्थान र विकास सम्भव छैन। अनि अर्को कुरो अस्ति तपाईँले जिज्ञासा राख्नुभयो, खास कोर कुरो त आउँदै आएनछ मिडियामा। या मिडिया न्युज रिपोर्टर्सहरूले के बाहिर ल्यायो भने त्यो दिन चाहिँ मूलत बालेनलाई नै राखराख्ती पारे रविले भन्ने कुरो अलिकति फरक छ।
हो, 4 घन्टा छलफल भयो बुढा नीलकण्ठ रवि लामिछाने पार्टी सभापति निवासमा भन्ने कुरा।
हो, अब मैले मिडिया रिपोर्ट्सको मात्रै सहारा
रवि लामिछाने र बालेन शाहको बिचमा के भित्री कुरा भयो होला पुण्य सर? अहिले तपाईँसँग सनसनीखेज खुलासा छ भन्ने कुरा आइरहेछ, खुलासा गर्दै हुनुहुन्छ भन्ने कुरा आइरहेछ।
छ हो, मैले मिडिया रिपोर्ट्सको मात्रै सहारा लिएको छैन। पत्रिकाहरू अथवा पत्रकारको टिप्पणीलाई मात्रै आधार नबनाइकन मेरो आफ्नो सूचना स्रोतबाट मैले बुझेसम्म त्यो मिटिङमा रवि पुरै रक्षात्मक थिए, डिफेन्सिभ थिए। रविले म्याउ म्याउ गरेर केही अनुरोध गरे जसलाई बालेनले एक कानले सुने अर्को कानले उडाए र बालेन त्यो मिटिङभरि हाबी भए। रवि हैरान भएर 1-1.5 घन्टा त साउथको कुन मुभी राम्रो अनि प्रवासको मृत्यु भएको स्ट्याटस लेख्नु भएछ, हर्क साम्पाङले हा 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 भनेर दुवैले हाँसेछन्। उडाउने खेल्दै उडाउने कुन मोडल अहिले राम्रो कुन फिल्म राम्रो भन्ने चर्चा भयो अरे 1-1.5 घन्टा।
ओहो,
अनि यमबुद्धको शालिग यस्तै यस्तै कुराहरूमा 1-1.5 घन्टा उनीहरूले बिताए। भनेपछि देशको प्रमुख पार्टीको सभापतिलाई राजनीतिमा उति चासो छैन आफ्नो पद र पोजिसन बाहेक। प्रधानमन्त्रीलाई त यो दिगदार लागिसक्यो, कतिखेर चाहिँ हामी यस्तै त हो नि ब्रो, शैलीको छलफल गरौँ, मिटिङ गरौँ भन्ने छ।
होइन, ज्ञानबहादुर शाही त के भन्दै हुनुहुन्थ्यो भने हिजो के साथीहरू खाएर बोल्छन् कि क्या हो, खाएर
यिनको पनि स्तर त्यस्तै त्यस्तै हो, यिनलाई धेरै महत्त्व दिएर धुरी नचढाउनु होइन।
ए अँ
यी पनि सत्तामा नहुनाले यी बकबक गरेका हुन्, यिनको पनि खासै स्तर छैन।
ए राजसभा प्रवेश गर्दैछन् भन्ने कुरा पनि आइरहेको थियो केही समय।
यी जे पनि गर्न सक्छन्, यी लेनदेन जति क्यारेक्टर भएको मान्छे पनि होइन। यति कुरो चाहिँ ढुक्क हुनुहोस् तपाईँ, म यो तपाईँलाई प्रश्न भन्छु, यी पनि पब्लिसिटी स्टन्ट गर्ने फन्डाबाज हुन्।
तर संसदभन्दा ठुलो बालेन शाह हो, त्यही संसदले प्रधानमन्त्री नियुक्त गरे हुन्।
त तपाईँले बनाइदिनु भयो। अहिले रवि लामिछानेको इतिहासकै सबभन्दा ठुलो भुल के भयो भने, हुन त उनी विवश थिए, बाध्य थिए, बालेन शाहलाई पुनर्मुसीको भव अब उनले गराउन लगभग सक्दैनन्। पुनर्मुसी
होइन, बिचमा किन आए बालेन शाह? अब संसदमा कार्यसूची थिएन, हच्च आउने हच्च जाने, यो के हो?
किन आयो?
उनलाई मन लाग्दै हो संसदमा?
मन लाग्दै हो।
उनलाई नियम मान्नु पर्दैन, बालेन शाहले नियम मान्नु पर्दैन।
उनको मनमौजी शैली, उनी मनमौजी स्वच्छन्द तरिकाले शासन चलाउन चाहन्छन्। उनलाई जतिखेर मर्जी हुन्छ, जतिखेर मन लाग्छ आउँछन्, जतिखेर मन लाग्छ हिँड्छन्। उनलाई कानुनले छुँदैन, विधिले छुँदैन, नियमले छुँदैन। मध्यरातमा
मान्छे राजसभा कार्यकर्ताभन्दा माथि नेता, नेताभन्दा माथि मन्त्रीहरू, मन्त्रीहरूभन्दा माथि बालेन शाह र रवि लामिछाने, रवि लामिछाने बालेन शाहभन्दा देश, देशभन्दा पनि माथि चाहिँ बालेन शाह हुन्। ए रविभन्दा माथि देश, देशभन्दा माथि बालेन शाह हुन्।
होइन, रवि त देशभन्दा माथि पुगे महसुस गर्छन्, तर यी रवि सवि कवि छवि सबैभन्दा माथि चाहिँ म हुँ भन्ने उनलाई छ।
ए उनी पनि ए
तपाईँलाई एउटा कुरो म याद दिलाउँछु, बालेन शाह भन्ने मान्छेलाई उनले यति शक्तिशाली बनाइदिइसके कि अब उनी त्यो तान्त्रिक रहेनन् जसले अक्षता फ्याँकेर मुसालाई बाघ त बनाउन सके, तर अब बाघबाट उनले मुसा बनाउन सक्दैनन्, त्यो बाघले उनीलाई खाइदिन्छ। एउटा तान्त्रिकको म सानो पञ्चतन्त्रको कथा तपाईँलाई सुनाइदिन्छु। पशुवाक्य सिद्धि भएको मसहुर तान्त्रिकलाई एउटा मुसाको अवस्थादेखि चिन्ता लागेछ। बिरालो ढोकिरहेको थियो, चिची चिची गर्दै आएपछि कठैबाट यो बिरालोले खाने नि भयो, अब यसलाई बिरालो बनाइदिन्छु भन्यो। स्वाट्ट अक्षता फ्याँके न्याउ गर्दै आयो, नजिकैको आफ्नो साथी मुसोलाई पो खाइदिएछ, त्यस्तो दुष्ट। त्यसपछि केही दिनपछि फेरि न्याउ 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 गर्दै आयो, ल गाँठे अब यसलाई त कुकुरले टोकेर हैरान बनाएछ, कुकुर बनाइदिन्छु भनेर अन्तरु मन्तरु जन्तरु लखन्तरु के भनेर ट्याक्क अक्षता फ्याँक्या घ्वाङ घ्वाङ गर्ने भोटे कुकुर भएर आयो। ल जा आफ्नो जीवन बाँच भनेर तान्त्रिकले पठाइदिए। दयालु थिए उनी, आफ्नो साधनामा लाए। त्यसपछि केही दिनपछि त घ्वाङ घ्वाङ गरेर जिउभरि घाउ लिएर आउँछ, ल हेर यसलाई त बाघ र चितुवाले चिथोरेछन्, यो बाघै बनाइदिन्छु गरी खा भनेर स्वाट्ट अक्षता फ्याँक्या त न्यार गरेर जसले अक्षता फ्याँक्यो त्यसैलाई खाना आएछ। अब आएपछि त्यो बाघ बन्ने मुसोलाई के थाहा थिएन भने तान्त्रिकसँग यति शक्ति छ कि उनले बाघबाट मुसो पनि बनाइदिन सक्छ भन्ने हेक्का राखेनन्। तर रवि लामिछानेसँग चाहिँ मुसो बनाउने तागत छैन, बाघसम्म चाहिँ बनाए, अब मुसो बनाउन सक्दैनन् बालेनलाई। अनि त्यसपछि एक सेकेन्ड पनि ढिलो नगरिकन फेरि मन्तरेको अक्षता फ्याँकेर मुसो बनाइदिए। त्यसको दुष्टताबाट वाकिफ थिए सबै वरिपरिका बिरालाहरू, यसले हामीलाई दुःख दिएछ भन्ने थाहा थियो। कुकुर बनेर दुःख दिएको कुरा थाहा पाएका मुसा बिरालोहरूले एकै गाँस बनाएर त्यो मुसोलाई खाइदिए। भनेपछि पुनर्मुसीको भवमा रविले बालेनलाई पुर्याउन सक्दैनन्, किनभने रवि पनि एक नम्बरको स्वार्थी हुन्। रविले कतिखेर बालेनलाई स्वीकार्न बाध्य भयो भने जब रविलाई इन्टेलिजेन्स रिपोर्ट आयो डिप स्टेटबाट कि तेरो पार्टी कुलमानको भन्दा माथि पुग्न सक्दैन, तैँले जित्ने भने 20-25 सिट हो, बढीमा 30 सिट हो, बालेनको लोकप्रियतालाई मधेसमा नबजाइकन तेरो पार्टीले जित्दैन, बालेन हाम्रो खास मान्छे हो भनेपछि बालेनलाई जोड्न उनी बाध्य भए। कुलमानमा पनि ल्याए, तर कुलमान विविध कारणले त्यहाँ अटाएनन्। त भयो के भने तपाईँलाई एउटा कुरो म सम्झाउँछु, त्यसपछिको अवस्था त मैले भन्नु पर्दैन, बालेनको कारण नै उनीहरूको बहुमत आयो।
पानी पऱ्यो।
फेरि यो पनि तपाईँ ढुक्काउनुहोस्, बालेनलाई जोडाएको थिएन भने डिप स्टेटले सहयोग गर्दैन थियो, रवि फेरि उही हालतमा खुम्चिन्थे। तर त्यो उनको बाध्यता आवश्यकता थियो। अब प्रधानमन्त्री बनाउन उनी चाहँदैन थिए, उनले सोचेका थिए झापाबाटै हार्छन्, उनको अपेक्षा विपरीत झापाबाट भारी मतले उनी सामदाम दण्डभेद नीति सबै प्रयोग गरेर जिते।
यस मैले ल्याएँ कि।
त्यसपछि संसदीय दलको नेता नबनाउन खोजे बाध्य भए। अब त्यसपछिको घटना तपाईँलाई थाहा छ, रवि लामिछानेले
होइन, भेटमा चाहिँ के कुराकानी हो पुण्य सर? जस्तो कुमार बेनलाई चाहिँ हटाउन अहिले जस्तो
भेटमा म भन्दैछु 1.5 हप्ता अल्मलाए होइन, कुमार बेन भन्ने मान्छेलाई जसरी पनि हटाउनु पर्यो भन्ने उनको प्रस्ताव थियो है।
रवि बालेनको बिचमा खास कुराकानी चाहिँ के भयो पुण्य सर? तपाईँले खास खुलासा गर्दै हुनुहुन्छ भन्ने कुरा गर्नुभएको थियो।
मैले भन्दै थिएँ कुमार बेन यो बिचमा सुटुक्क दिल्ली पुगेर आइसके, त्यहाँको गडबडी सम्हाल्न।
हो हो
दोस्रो कुरो उनले अमरेश कुमार सिंह लगायतका मान्छेको नामै लेखेर यी मान्छेलाई गर्नुहोस् भनेर भने। रविले खासै चित्तबुद्ध जवाफ दिएनन्।
ओहो।
तपाईँका मान्छेहरू म विरुद्ध युद्ध छेड्दैछन् भनेर क्रान्ति शिखा धिताल, ज्वाला सङ्ग्रौला अनि त्यसपछि यी सबैको नाम उनले दिए।
हो।
अनि त्यसपछि अर्को चाहिँ उनले भूपदेव शाहको विषयमा टसको मस भएनन्, यो त दुनियाँलाई थाहा छ।
ओहो।
उनीहरू त उसलाई पार्टीको केन्द्रीय सदस्य पनि मनोनयन नगर्नु भन्ने लाइनमा छन् रे। एउटा कुरा के थाहा पाउनुहोस् भने त्यो भेटमा चाहिँ रासोपामा रवि लामिछाने समर्थित धेरैको फाइल उनीसँग छ भनेर उनले ओपन च्यालेन्ज गरे।
हजुर। ओहो।
र रवि लामिछानेलाई सायद अहिले दशाले कुतकुत्याएर होला बालेन शाहलाई नीतिगत निर्देशन दिने भन्ने विधान संशोधन गरे। मैले त्यो स्वर्णिम वाग्लेको कारण भन्ने बुझेको हुनाले
ए कसको कारण हो त्यो चाहिँ? ए स्वर्णिम वाग्लेले नै त्यो विधान चाहिँ त्यसरी परिवर्तन गर्न लाए, संशोधन गर्न लाए
हो स्वर्णिम वाग्ले चाहिँ
भने स्वर्णिम वाग्ले पनि बालेन शाहलाई त्यति रुचाउँदैनन् कि सभापतिसँग नजिकिएर फाइदा लिन चाहेका हुन्?
होइन, उनी स्मार्ट बन्छ। ए होइन, सुन्नु त्यो होइन, तपाईँले त भित्री कुरा तपाईँलाई म बुझाइदिन्छु। रवि र बालेनको भयङ्कर झगडा पर्नेछ, यी दुईको झगडा पर्दा बिचमा मलाई फाइदा हुनेछ, मै हुनेछु, अब म प्रधानमन्त्री हुन्छु भन्ने उनलाई थियो नि त। एउटा त्यो बालेनले यो बुझाएको थिए, त्यसकारण उनले सुरुदेखि रुचाउँदैनन्। अर्को आफूभन्दा अजासु अति जान्ने सुन्ने मान्छे बढी बाटो पल्ट्यो भने उनलाई पटक्कै मन पर्दैन, छलफल उनी रुचाउँदैनन्। अब स्वर्णिम त काङ्ग्रेस ब्याकग्राउन्डबाट अलि मान्छे राजनीतिक नभए पनि काङ्ग्रेसीहरूको सङ्गत गरे होइन, जसरी मेडिकलमा बस्ने मान्छे डाक्टर नभए नि सिएमए नगरे पनि औषधि बेच्न जान्दछ, त्यसै गरी तपाईँको काङ्ग्रेससँग सङ्गत गरे हुनाले यसो काङ्ग्रेसको हावा लागेको मान्छे यिनी, त्यसकारण यिनले केही राजनीतिक बहस गर्न खोजे अनि लामो लामो छलफल गर्ने, यहाँ गर्ने त्यहाँ गर्ने, आफूलाई स्मार्ट देखाउने, अनि अलिकति आर्थिक सुशासनको कुरामा पनि बालेनको चाहिँ यिनीहरूभन्दा अलिक कमिटमेन्ट हो कि ए बालेनले चाहिँ यो यत्रो अनियमितता घुसखोरी नहोस् भन्ने चाहेको जस्तो पनि बुझिन्छ। हुन त उनको पक्षको बिचौलियालाई छुट्टै छुट छ,
होइन, अर्थमन्त्री देखेर एकदमै वाक्कदिक्क भए बालेन शाह।
वाक्कतिक्क होइन। अर्थ
भन्नाले अर्थतन्त्रमा खास सुधार ल्याउन सकेन, उत्साह ल्याउन सकेन, सेयर बजार त्यसै डामाडोल छ भन्ने कुराहरू गरेको भन्ने कुरा आयो। कुमार बेन हटाउने भने अर्थमन्त्री पनि हटाऊ भनेर बालेन शाहले पनि त्यो ढङ्गले प्रस्ताव राखेको भन्ने कुरा आयो।
कुमार बेन त उनको लागि मदन कृष्ण र हरिवंशको जोडी जस्तै हो। मदन कृष्ण हरिवंश बिना अपुरो छन्, हरिवंश मदन कृष्ण बिना अधुरो छन्।
भन्नाले सचिवालयको मुख्य मान्छे कुमार बेनलाई किन हटाउन चाहँदा रहेछन् बालेन शाह, ए के रवि लामिछाने?
हामी 7 जन्मसम्म सँगै हुन्छौँ भनेर बालेनले 7 जन्म, एक जन्म होइन, 7 जन्मको दोस्ती हो यो। ए दोस्ती हम नहीं तोडेंगे तोडेंगे गम मगर ए मेरा साथ ना छोडेंगे भन्ने सुन्नुभएको छ नि, गीतै गाएर सुनाइदिए रे, कलाकार हुन् नि त।
ए भने बालेन शाह कुमार बेनप्रति यति लचक, यति भनौँ न त्यो प्रगाढ त्यो सम्बन्ध किन त्यो रहेछ?
हो, स्वार्थको कारणले पनि हो। कुमार बेन र बालेनका सबै कुरा थाहा छ, बालेनका हिडन फ्याक्टहरू रहस्य कुमार जति कसैलाई थाहा छैन। खानपिनसँगै, मित्रतासँगै, सधैँभरि सँगै होइन, पत्नी पछिको विश्वास पात्र भनेपछि कुरा बुझ्नुहोस्।
ए हो हो ए ए
अब अर्को कुरा कुमार बेनलाई हरेक ठाउँमा कुमार बेन चाहिँ निस्वार्थ रे, फेरि पद नचाहने रे। अब पद किन चाहियो? प्रधानमन्त्रीको सल्लाहकार मन्त्रीहरूमाथि हाबी हुन्छ, पद किन चाहियो? तपाईँको राजाको भाइ राजा महेन्द्रको माइलो छोरोको रूपमा तत्कालीन युवराज धिराज अधिराज कुमार सरकार ज्ञानेन्द्र शाहज्यूलाई पद चाहिन्थ्यो त। राजाको कान्छो भाइ के अरे माइलो छोरो भएपछि राजापछि शक्तिशाली उहाँ नै हुनुहुन्थ्यो त। त्यस्तै हो, उनी पनि यो सत्ताको राजकुमार हुन्। राजकुमारलाई के को पद? मन्त्रीभन्दा ठुलो। हिजो विष्णु रिमालजी हुनुहुन्थ्यो होला हाबी भएको, आज विष्णु रिमालजी भन्दा पनि चर्को हुनुहुन्छ उहाँ।
ओहो।
अब तपाईँलाई एउटा कुरा भन्छु, सुन्नुहोस्, अझ
भन्नाले यसले के छ, रवि बालेनको टसलले रासोमा विभाजनतर्फ केन्द्रित भन्नाले जाँदै।
1 to 1 गफै नगरौँ भनेको थिएँ रे। पहिलो कुरो त कुमार बेनले बालुवाटार बाहेक अन्यत्र नभेट्ने भने, तर बालेन एक ठाउँमा लचक हुन्छन्, उनको कुर्सीलाई सङ्कट पर्ने हो भने चाहिँ उनी नर्क पनि भेट्न जान सक्छन्, स्वर्ग मात्रै होइन।
ए अँ
बुढा नीलकण्ठबाट बुढा नीलकण्ठमै पावर सिफ्ट भयो, तर यी पनि शाह हुन्। शाह राजाहरूले बुढा नीलकण्ठको दर्शन गर्दैनथे, यिनलाई दशा लाग्ने हो कि बुढा नीलकण्ठ गएर बालेनलाई भन्ने पनि छ। अब रविले पनि त्यो बुढा नीलकण्ठ त्यो बालुवाटारमा उनलाई 16 चोटि अपमान गरियो, त्यसकारण म जान्न भनेर अड्डी कसेछन्। अब भेट्नु त परेकै थियो
हो कति फेरि कसैलाई नलिआउनु भनेर रहेछन् बालेन शाह, के अरे रवि लामिछाने बालेन शाहलाई।
हो। अब तर उनले लगे, अनि उनले अनि कुमार बेनलाई अन्तिममा रविले अनुनय विनय आग्रह गरेपछि मात्रै लौ त ठिकै छ भनेर कुमार बेनलाई छोडेर जम्मा 15 मिनट त्यो पनि कुमार बेनसँग अरू सबै समय त्यहाँ व्यतीत गरे।
हो, कुमार बेनलाई त लिएरै गएछन्।
र कुमार बेनलाई त यो कुरा थाहा भएपछि त अहिले त झन् रविको पत्ता साफै गर्न कुमार बेन आएका छन्। अब हेर्नु होला, कुमार बेनले खानपिन रात्रिकालीन खानपिन पछि बालेनलाई जे सल्लाह दिन्छन्, कुनै दिन यो देशमा रवि लामिछानेलाई गिरफ्तार गर्न प्रहरी गयो भन्ने समाचार सुन्नुभयो भने आश्चर्य नमान्नुहोस्।
होइन, उद्योग मन्त्री गौरी कुमारी यादवलाई त बालेन शाहले ठाडो आइजिपीलाई निर्देशन दिएर पक्राउ गर्नु भन्ने कुरा आयो, पक्राउ गर्न आदेश दिएको भन्ने कुरा आयो त।
जब राति हुन्छ 8 बजेपछि खानपिनको समयदेखि प्रहरीहरू आतङ्कित, प्रशासनका मान्छे आतङ्कित, दिउँसो ठिकै हुन्छ, राति अचाक्री मध्यरात भएपछि के स्ट्याटस आउने हो, के आदेश आउने हो भन्ने कुरोले आतङ्कित, अनप्रेडिक्टेबल, स्वच्छन्द, के भन्छन् के भन्छन् थाहै छैन। त्यसकारण आइजी साहबको पनि मुटुको ढ्याङ्ग्रो ठोक्ने गरी बालवाला सचिवलाई त उनले ल्याए ल्याए उठाएर पहिला बालेनले त अब थुन्नु नि भनेको थियो होइन, तर अब कानुनले नमिल्ने हुनाले छोडिदिए।
भन्नाले एउटा सांसद पनि हो नि त गौरी कुमारी यादव त, पहिला संसद सचिवालयबाट।
सांसद हुनुलाई के मतलब, यी जम्मै ऐरे गैरे भैरे नथु गैरे घोडा गरगट झार पत्कर, I am the state, म हुँ प्रधानमन्त्री, म हुँ राजा, मभन्दा ठुलो कोही छैन भन्ने छैन उनलाई।
ए ए
के कुरा गर्नुहुन्छ, म ऐरे गैरे हुँ, दुई तिहाईको सरकारको म प्रधानमन्त्री हुँ भन्ने छ।
के हो पुण्य सर, कसरी सञ्चालन भइरहेछ यो देश? अब त्यो नीति नियम केही छैन।
त्यो बालेन र कुमार बेन सुन्नु,
बालेन शाह फुत्त संसद आउँछन् टोयलेट छिर्या जस्तो, अनि 20 मिनट टोयलेट गरी भ्याएर निस्के जस्तो।
अहिले देश सिर्फ दुईजनाले चलाएको छ, बालेन शाह र कुमार बेन। तपाईँले केही काम पट्याउनु पर्यो भने भन्छन् बालेन शाहको श्रीमतीलाई भेटेर नि हुँदैन, कुमार बेनलाई भेटेपछि काम फत्ते। कुमार बेनले यस भने यस, नो भने नो। बिचरा त्यो भूपदेव शाहलाई हुन त उनको राजनीतिक क्षमता छैन, त्यहाँ को नै छ र। अब पहिला आफैले महामन्त्री बनाए, अहिले कुमार बेनसँग के कुरा मिलेन, सम्बन्ध तोडियो। त्यसपछि तिनलाई केन्द्रीय सदस्य खबरदार नबनाउनु भनिसके, महामन्त्री त आकाशको फल आँखा तरी मर।
ए
यो त राजनीतिक जमातै होइन नि, यो त राजनीति गर्नै जान्दैनन् नि यिनीहरूले।
ए अँ
यिनीहरूसँग संस्कार, राजनीति, इतिहास, भू राजनीतिक चेतना केही पनि छैन। यिनीहरूलाई मनमा जे लाग्छ त्यही गर्छन्। कुनै दिन यमबुद्धलाई क्याबिनेटको मन्त्रीभन्दा ठुलो मान्दिने भनेर डिसिजन गर्यो भने पनि आश्चर्य मान्नु पर्दैन।
हजुर
उनले मन पराएका मान्छेलाई सब उठाएर दिने, उनलाई मन परेन भने सिद्ध्याइदिने, उनको विशेषता त्यो हो।
हो
बालेन शाहको कुमार बेन ठ्याक्कै त्यही स्वभावका छन्। एउटा कुरा त्यो।
हो।
दोस्रो, अब यहाँ मलाई अर्को अचम्मको सूचना प्राप्त भयो, कुमार बेन मेरो एकदम शुभचिन्तक रे। अब भयो त, अब म यति क्रिटिकल बोल्छु, अब के के अब भयो त्यस्तो, अब मैले बोले उनलाई मनपर्छ, अब त्यस्तो छ अरे।
ए तपाईँको शुभचिन्तक कुमार बेन बालेन शाहको प्रमुख सल्लाहकार।
अब मैले त्यो सुने कहीँबाट
ए होइन, तपाईँको फ्यान भन्नाले उहाँ तपाईँको फ्यान चाहिँ कसरी हुनुभयो?
होइन, यो यस्तो भयो होला। यो कुमार बेनमा पनि हुन त यो के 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 कल बाइपासको न्युज आयो, तर पछिल्लो समय आर्थिक अपचलनको कुरा त्यति सुनिएको छैन है।
हो हो।
यो आर्थिक अपचलनवाला बदमास समूह भने रविको हो, चाहे बिआइडी गाडीको कुरा भयो, चाहे कर
ए कुमार बेन तपाईँको फ्यान भनेपछि फेरि सरकार बालेन शाहप्रति तपाईँ अलि सकारात्मक हुन थाल्नुभयो कि क्या हो?
फ्यान रे भन्ने सुने। अब मलाई के थाहा, पहिला त मेरै भिडियो हेरेर हुर्के नि त यिनीहरू जम्मै, अहिलेदेखिको मान्छे हो र म यो पेरिफेरीमा त यो स्पेस त
ए अँ होइन, आज बालेन शाहप्रति अलि नरम भइराख्नु भएको छ कि त?
म नरम भएको होइन, प्रष्ट कुरो गर्छु, तथ्य मैले दिइरहेको छु तपाईँलाई।
ए ए हजुर हजुर।
मलाई थोरै एम्बेसडर मन्त्री हुनु छ र तपाईँलाई लाग्ला फेरि सडकबाटै उठाएर पुण्य गौतम दाईलाई मन्त्री बनाइदिन बेर छैन भनेर, तर मलाई दिए पनि जान्न, किनभने मेरो आफ्नो स्थिति छ नि हो।
ए हो।
यही कारणले मलाई मन परायो होला नि त।
तर प्रधानमन्त्रीको अवसर पायो भने त तपाईँ पनि पछि त हट्नुहुन्न।
प्रधानमन्त्री कसरी निगाहले दिने हो र? पहिला मैले जित्नु पर्यो, आउनु पर्यो, अनि हुनु पर्यो।
हो हो हो
ल खैर, भविष्यवाणी लागू होस्, भगवान् श्री पशुपतिनाथले तथास्तु भनुन्। जुन देशमा बालेन शाह प्रधानमन्त्री बन्न सक्छन् त्यो देशमा पुण्य गौतमको पनि खाता खुल्यो भनेर सोच्नुहोस् न।
हो
हामीभन्दा अयोग्य मान्छे नै बनिरहेछन् त। अब अर्को कुरो, मैले भगवान् बन्छु भनेको छैन, संयुक्त राष्ट्रसङ्घको महासचिव बन्छु भनेको छैन।
हो
अब अर्को कुरो म तपाईँलाई बताइदिन्छु, कुमार बेनलाई जुन दिन रविले छुटाएर एक्लै बसे नि, अब कुमार बेनले यो प्रतिशोध लिएरै छाड्छन्।
हो हो हो
रवि लामिछानेको यो मानवाधिकारको प्रतिवेदन छैन, अहिलेसम्मको प्रतिवेदनमा त बालेनलाई काहीँ पनि अप्ठ्यारो छैन होइन, न राष्ट्रिय मानवाधिकार न गौरी बाबु।
हो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन हो, न भ्रष्टाचार सम्बन्धी मुद्दा, न ठगी, न हो।
अब सुन्नु, अब अप्ठ्यारो भने रविलाई छ।
ए
जेनेभामा प्रतिवेदन पुग्यो, रविले त्यही जिज्ञासा राखे कसरी पुग्यो भने थाहा छैन भन्ने उनले पुऱ्याएको बालेनहरूले हो रविलाई अप्ठ्यारो पार्न।
ए ए ए ए
अनि अर्को कुरो म सुन्दैछु, एकाध हप्ताभित्रै एकाध महिनाभित्रै जीवी राई जीवित छन् भने ल्याउने तयारी छ अरे।
ए ए अँ के हुन्छ अब जीवी राई आउँदाखेरि?
अब सुन्नुहोस् है, अब कसले लुकाएको पनि हो होइन। रवि लामिछानेको इर्दगिर्दका मान्छेले कहाँ राखेका छन्, जीवित छन् या मृत खोजीमा छ अरे सत्ता।
हो
अनि अर्को कुरो के छ भने तपाईँको रवि लामिछानेको राजधानी पासपोर्ट सम्बन्धी मुद्दा पनि बिउजिँदैछ। भनेपछि तपाईँले के विचार गर्नु पर्यो भने रवि लामिछाने कमजोर जगमा छन्, उनले बालेनलाई यति शक्तिशाली तुल्याइसके, उनी आफै प्रधानमन्त्री बन्न खोजेका हुन् त, नियम विधि कानुनले नदिएर उनी पछाडि हटेका हुन् नि।
हिजोकै मेरो
त्यसकारण अहिले मैले सुनेसम्म रवि लामिछाने हो, रवि लामिछाने त मेरो आमाको मावली हो, आमाको मामाको छोरो। मैले रविलाई बालेन भन्दा पनि चुत्थो किन भन्छु भने रवि लामिछानेले यी सब काम हुन दिए। रवि लामिछाने इन्डिया गएर आइसकेपछि स्वर्णिम त मोदी सत्तासँग नि नजिक, यिनीहरूले सुटुक्क स्वर्णिमको इसारा, रविको इसारामा स्वर्णिमले सभापतिको नीतिगत निर्देशन नमानेमा प्रधानमन्त्री पद मुक्त हुन सक्ने वैधानिक प्रावधान राखे। बालेनले त्यही कुरा उठाए अनि त्यो धेरैजना वरिष्ठ नेता किन राख्ने भन्ने पनि उठाए। हो, यो सब बदमासी गरेको चाहिँ स्वर्णिमले भन्ने बुझेर यो वास्तवमा राम्रो नियम पनि होइन। सभापतिलाई जङ्गबहादुर बन्ने अधिकार हुन्छ, एउटा विधि थितिमा जानु पर्दैन अनि सभापतिलाई हिटलर बनाउने यो परिकल्पना हुन सक्दैन। हो, त्यो नीतिगत
स्वार्थ बाजिने साथ ए मेरो आदेश पालना नगरेको भनेर त्यो दुरुपयोग गर्न सक्दैन त्यो।
होइन, सुन्नु, यो नीतिगत निर्देशन र म एउटै कन्डिसनमा मात्रै वाह भन्नेवाला छु। त्यो के थाहा छ? रवि लामिछानेजी, हुन त तपाईँले छाती थाप्या भए डोजर चल्दैन थियो, गरिबको झुपडी त तपाईँको बस्थ्यो, तपाईँको छातीबाट डोजर पनि जाँदैन थियो होला, तर तपाईँले त्यहाँ भुल गर्नुभयो। अर्को सुकुम्बासी बस्तीमा गएर रुवारबासी गर्छ, अपरेटरको चाबी खोज्न सक्दैन सुदन गुरुङले। त्यो भएको हुनाले म आज पनि तपाईँलाई के भन्छु भने रवि लामिछाने अहिले पनि पामर राची हुतियारा कायर होइनन् भने उनले नीतिगत निर्देशन दिनुभयो। के भनेर थाहा छ? तपाईँले नेपालले भारतको सिमाना मिचेको छ भन्ने राष्ट्रघाती कुरा गर्नुभयो, संसदमा गएर माफी माग्नुहोस्, रेकर्डबाट हटाउन भन्नुहोस्। यदि तपाईँ त्यो मान्नुहुन्न भने तपाईँलाई पदमुक्त गरिन्छ भनेर भन्नु त रवि लामिछानेले। तर उनी भन्दैनन्, किनभने राष्ट्रियताको मामिलामा रवि र बालेन एकै ठाउँमा छन्। बालेनको चाकरीले काम गरेन, रवि अहिले भारतीय रविमा छन्।
अब अन्त्यमा पुण्य सर, तपाईँले धेरै कुरा गरिसक्नु भएको, जस्तो हर्क साम्पाङको कुरा गर्दाखेरि चाहिँ अब यस्तो विपद भइरहेछ, अहिले निरन्तर झरी परिरहेछ, यो सरकारको हिम्मत भयो लु कोशी ब्यारेजको सबै ढोका खोलोस् त भन्ने चुनौती दिनुभएको छ। अर्को कुरा दार्चुलाको पुलबारे चाहिँ जस्तो सामान्य लागतभन्दा 4 गुणा बढी श्रमदान भन्ने अनि त्यत्रो खर्च लगाएर चाहिँ पुल बाँध्न भनेर पूर्व सचिव भीम उपाध्याय लगायतले एक ढङ्गले आलोचना गरिरहेछन्। यो विषयमा पनि ल दार्चुला दुम्लिङ गएर पुल बनाऊ त, सरकारले बनाउन नसकेको पुल हामीले बनाएका हौँ भन्ने उहाँले त्यहाँ पनि चुनौती दिनुभएको छ। यी दुवै विषयलाई कसरी हेर्नुहुन्छ तपाईँले?
म प्रष्ट रूपमा भन्छु, हर्क साम्पाङ जे बोल्नुहुन्छ सही बोल्नुहुन्छ। उहाँले राष्ट्रियताको विषयलाई जोर सोरले उठाउनु भएको छ र जनजीविकाको कुरा, बिहारको दुःख कोशी भनेर तपाईँले सामान्य ज्ञानमा पढ्नुभयो।
हो हो
आज बिहार होइन, नेपालको सुनसरी जिल्ला पूर्वको दुःख भयो कोशी, किनभने बाँध बाँधेर नहर बनाएर सबै सिँचाइ योग्य इरिगेसनको लागि, ड्रिङ्किङ वाटरको लागि त्यहाँको पानी, हाइड्रोको लागि त्यो पानी उनीहरूले प्रयोग गर्ने, अनि बाढी जति नेपालमा पसेर डुबान हुने, ढोका खोल्न नपाइने।
हो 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 हो
यो आफैमा एउटा मातृका प्रसाद कोइरालाको पालामा 2013 सालमा भएको एउटा असमान राष्ट्रघाती सन्धि सम्झौता हो।
हो
भयो के भने त्यतिखेरको शासकको गद्दारीले गर्दा 70 वर्षसम्म यो सन्धि अवधि रहेछ।
हो हो
अगाडि एक घुसाएर 170 वर्ष राखिदिए, 70 वर्ष भइदिए भए अहिले 83 सालमा यसको टर्म सिद्धिन्थ्यो, नेपालले आफ्नो तरिकाले गर्न पाउँथ्यो।
हो
अब अझ 100 वर्ष चाहिँ यो सन्धिको कहर खेप्नुपर्छ। समस्या के छ भने भारतले बाढी आउँदाखेरि ढोका खोल्न मान्दैन, होइन, एउटा चाबी उसको हातमा हुन्छ, तर एउटा चाबी त हाम्रो हातमा छ नि त, त्यो चाबीबाट त खोल्न सक्छौँ नि। केपी शर्मा ओलीज्यूको पालामा चाबी खोल्दिनाले त्यत्रो बवन्डर गरे भारतीयले। लो अब हर्क साम्पाङले सोह्रै आना ठिक भन्नुभयो, 20वटै ढोका खोलिदिउँ त त्यहाँको, हामी कहाँ बाढी आउँछ, तर उनीहरूले के गर्छन्, यहाँको ढोका लगाउन चाहन्छन्, किनभने बिहारमा बाढी नपसोस् भनेर।
हो।
हो, हामी ठगिएका छौँ, गण्डक सम्झौतामा पनि ठगिएका छौँ, त्यहाँ पनि ठगिएका छौँ। वाह क्या बात, स्याबास भन्नुपर्छ उहाँलाई, उहाँले एकदम राम्रो कुरा उठाउनु।
अब दार्चुला पुलबारे के?
अब दार्चुलाको पुलमा सुन्नु,
अब 40-42 लाखमा बन्ने पुल अब 1.5 करोड लगायो भन्ने कुरा गरेका छन्।
हो सुन्नु
जस्तो अब भीम उपाध्यायले दार्चुलाई कुनै एउटा ठाउँमा बनाएको पुल चाहिँ जस्तो 64 मिटरको चाहिँ 44 लाखमा बनाएको कुरा रहेछ, तर त्यो 60-65 सालको कुरा हो। आज 20 वर्ष नागिसक्यो, महँगी कहाँ पुगिसक्यो। हिजो 50 रुपियाँ पेट्रोल पाउँथ्यो भने आज 200 पुगिसक्यो, त्यो पनि हेर्नु पर्ला। ज्याला ढुवानी त्यस्तै खर्च पऱ्यो होला होइन? कसरी हेर्नु भएको छ पुण्य सर? अब त्यो चाहिँ अब दार्चुलाको व्यासनगर, व्यास गाउँपालिका 2 काठे दुम्लिङमा हर्क साम्पाङको अगुवाई बनेको पुल चाहिँ 65 मिटर रहेछ, त्यहाँ चाहिँ 1 करोड 29 लाख लागेको रहेछ। पछि फेरि 1 करोड 39 लाख भन्ने कुराहरू आइरहेको छ। उहाँहरूले हिसाब किताब देखाउनु भयो, हिसाब किताब खोइ भन्थे, फेरि हिसाब किताब देखाउँदा पनि खोइ धेरै लागत लाग्यो, यो त श्रमदान हो कि के हो भन्ने कुराहरू आइरहेको छ। के भन्नुहुन्छ?
सुन्नु न, मलाई सबैभन्दा बढी रक्सीबाज ठान्ने, रक्सीबाज हो, गजडी हो भनेर नक्कली ढङ्गले नक्कली जड्याएर नक्कली गजडी बनाउन उद्धत को हुन्छन् थाहा छ?
हो
तिनै जड्याहरू, तिनै गजडीहरू सबभन्दा बढी।
हो हो
तिनीहरूमा एउटा कुण्ठा के हुँदो रहेछ भने जो मान्छे सज्जन छ त्यसलाई बदनाम गरिदिने।
हो
म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न भन्ने तिनीहरूलाई भन्दा राम्रो कसैलाई थाहा छैन।
हो
बदनाम गर्न तिनीहरू किन लायो भने उनीहरू त्यही चार्जबाट उनीहरूले खाएको उनीहरूले अपमानित छन्।
ए अँ
भ्रष्टाचारको मुद्दा खेपेको कुनै मानिसले अरूलाई भ्रष्टाचारी बनाउन एकदम दाम्लो चुडालेर लागेको छ।
हो
म भन्छु उहाँलाई तथ्यमा जान भन्छु म।
हो
पहिलो कुरो त उहाँले आफ्नो सर्वोच्च अदालतमा विचाराधीन रहेको मेलम्ची भ्रष्टाचार मुद्दाको बारेमा सिरियस हुनु पर्यो।
हो ए त्यो बारेमा पनि उहाँले लेखिरहनु पऱ्यो, मलाई भ्रष्टाचार मुद्दा लागिरहेछ, के गर्ने होला, कसो गर्नु होला, लौ न सहयोग गर्नु पऱ्यो साथीहरूले भन्नु पऱ्यो।
अनि उहाँलाई हो अनि त्यो छ्यास कमेन्ट कुदाउनु भने त्यो मान्छे ब्लकमा परिहाल्छ। मेलम्ची त त्यहाँ लेख्नै हुँदैन, उनको अल्गोरिजमले मेलम्ची सुन्नै चाहँदैन, त्यसलाई डिलिट गर्छन् उनले।
ए ए अँ
अब यहाँनिर के छ भने काठे दुम्लिङ उनले अब रवि लामिछाने फाउन्डेसनमा करोडौँ रुपियाँ उठेको, सरकारले 4 करोड दिएको, त्यसको कहाँ सदुपयोग भयो त्यो प्रश्न उठाउँदैनन्। अनि तपाईँको राजकोट हस्पिटल बनाउन 25 करोड भनेर चन्दा उठाइयो, त्यसमा 5 करोड बाहेक 20 करोड खर्च भयो। सियोना भन्ने एउटा बिरामीलाई मैले यो विषय पनि उठाएको थिएँ, 20 करोड रुपियाँ उठाए यिनीहरूले उपचार गर्न, जम्मा 5 करोड खर्च भयो, बाँकी 20-15 करोडको हिसाब किताब यिनीहरूले माग्दैनन्।
ओहो ए अँ
भनेपछि यो सब लुटपाट धन्दामा यिनको रुचि छैन।
ए
अब एउटा स्वच्छ छविको यो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खटिने इमान्दार देशभक्त हर्क साम्पाङलाई भ्रष्टाचारी प्रमाणित गर्न मानव उहाँ कन्दनी कसरी लाग्नु भएको छ। उहाँलाई म सम्झाउँछु,
भनेपछि भीमवादे गएर पुल बनायो भयो त त्यसो भए होइन 44 लाखमा
अरे 1 रुपियाँ चन्दा दिएको छैन, केही छैन, फेरि त्यो सरकारी कोषबाट पैसा लिएको पनि होइन।
होइन। यो सरकारले सिंहदरबारको अथवा भनौँ न जति पनि यो जेनजी आन्दोलनको क्रममा क्षतिग्रस्त भएका संरचना बनाउँछु भन्दाखेरि राज्य त्यो प्राधिकरणमा विपद त्यस्तै के विपद विकास प्राधिकरण त्यस्तै के बनाएको छ सरकारले, त्यसमा अहिलेसम्म करोड जति सङ्कलन भएको पनि देखिँदैन, तर हर्क साम्पाङको 2 महिनामै त्यत्रो 2-3 करोड उठाए।
भनेपछि कसको मोरल अथोरिटी तगडा, हर्क साम्पाङको आह्वान कति तगडा छ र सरकारको कति नैतिक जमिन कमजोर छ भन्ने यसैबाट देखायो।
हजुर।
अनि अर्को कुरो पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। अब मैले त सुम्निमा पारुहाङलाई सहयोग गरेँ, उहाँले के गर्नु? अनि अर्को कुरो पनि म भन्छु, त्यो चन्दा दिनेलाई केही मतलब छैन, बिचको कुसुलेहरू किन हल्ला गर्ने? ए त सुन्नु न, त्यस्तो लाग्छ भने अख्तियार र सिआइबीमा उजुरी दिए भयो।
तर अलिकति बढी चाहिँ बढी नै देखियो त पुण्य सर, 15-16 लाखकै खाना के के कुराहरू आइरहेको त्यत्रो भात कसरी खायो भन्छन् कि कतिपयले।
सुन्नु न, सुन्नु सुन्नु, अरे भात खाएको के तपाईँको ऊ त खाएको होइन, 5 स्टारमा त होइन होला होइन, अलिकति महँगो भयो भन्ने कुरो गुनासो गर्न
हो, तर यहाँबाट जानै 4-5 दिन लाग्दो रहेछ, 1-1.5 लाख त जानै खर्च हुँदो रहेछ।
सुन्नु न।
अनि
ल म तपाईँलाई के भन्छु भने त्यहाँ पाइ पाइ पैसाको सदुपयोग भयो भनेर हर्क साम्पाङले भनिरहनु भएको छ।
हो
उहाँले भन्नुहुन्छ 4 दोबरको हिसाब बढी भयो, अर्थात् 40-50 लाखमा बन्ने ठाउँमा 1.5 करोड जति यिनीहरूले खर्च गरे, 4 गुणा बढी इस्टिमेट, लागत इस्टिमेट गरे भन्नुहुन्छ। उहाँलाई अहिलेको महँगी, अहिलेको ढुवानी, अहिलेको साइडको खर्च थाहै छैन।
हो हो
उहाँले उही 60 सालतिरका कर्मचारी सोच्नु भएको छ, 60 सालतिरका ज्यामीको ज्याला सम्झिनु भएको छ।
हो हो
एक्चुअल हिसाब त त्यहाँको इन्जिनियरलाई मात्रै थाहा हुँदैन
होइन, गाउँमा 300 रुपियाँ पाउने स्याकिने भाले अहिले 3000 3500 पर्छ, महँगी हेर्नु त 10 गुणा बढिसक्यो।
हो, एक्चुअल हिसाब उहाँलाई थाहा छैन।
हो होइन, भिमुवादेखि तलब हिजो 2000 थियो होला, आज 50-60 हजार पुग्यो।
होइन यसो भनौँ न, यो धेरै गनगन गर्नु पर्दैन, यसलाई मिडिया ट्रायलको विषय बनाउने होइन। तपाईँ सचिव भइसकेका मान्छे हो, गएर त्यसमा अख्तियारमा मुद्दा हाल्नुहोस्, उजुरी हाल्नुहोस्, त्यहाँ अनियमितता भयो भनेर।
हस्, धन्यवाद पुण्य सर।
तर उहाँले चाहिँ निरन्तर हर्क साम्पाङ जस्तो स्वस्थ छविको मान्छेलाई हिलो छ्याप्न पाउनुहुन्न।
हस्, thank you.
Thank.